यहाँलाई स्वागत छ।
Thank you.
यहाँको परिचय, कुन प्लेयर हुनुहुन्छ?
म चाहिँ राष्ट्रिय भलिबल खेलाडी रेशमा भण्डारी।
भलिबलको कतिको सम्भावना देख्नुहुन्छ नेपालमा र सागसँग रिलेटेड हुँदा साग गेमले तपाईँहरूलाई कतिको अनुभव दियो?
होइन, भलिबलको सम्भावना नभएको भए सायद भलिबल खेलाडी नै बनिँदैन थियो होला होइन। अनि साफ गेमको कुरा गर्ने हो भने चाहिँ यसपालि चाहिँ धेरै बेटर भएको छ, भलिबल मात्रै नभएर सबै गेमहरूकै धेरै नै बेटर भएको छ।
कस्तो भयो त अन्तर्राष्ट्रिय खेलाडीहरूसँग जुन मैदानमा उत्रिँदाको त्यो अनुभव?
अब प्रायः उनीहरूसँग त मैले 12 साफ पनि खेलिसकेको छु होइन, इन्डियासँग, श्रीलङ्कासँग सबैसँग खेलिरहेको नै हो। तर उनीहरूसँग हामीले त्यति टफ कम्पिटिसन गर्न सकिरहेको थिएन पहिला चाहिँ होइन, किनकि अलिकति ट्रेनिङको अभाव या नयाँ भर्खर भर्खर नेसनल टिममा डेब्यू गरेको भएर नै हुनसक्छ। अहिले चाहिँ अब 3-4 वर्षको डिस्टेन्समा चाहिँ अब हामीले पनि धेरै म्याचहरू खेलिसकेका छ होइन। अस्ति भर्खर पनि हामी थाइल्यान्ड गयौँ फ्रेन्डसिप म्याचको लागि भनौँ, अब ट्रेनिङको लागि। त्यसमा पनि त्यो थाइल्यान्डको ट्रेनिङले पनि हामीलाई धेरै सहयोग पुग्यो अनि राम्रो भयो।
अन्तिम खेललाई कसरी निहाल्नु चाहनुहुन्छ तपाईँले? सागको अन्तिम म्याच
अन्तिम खेल हाम्रो फाइनल म्याचमा चाहिँ अब किनकि हामीले अहिलेसम्म हाम्रो नेपालमा सिल्भर मेडल पनि थिएन भलिबलको नाममा होइन, थर्ड मेडल मात्रै थियो। त्यो हिसाबमा चाहिँ हामीले सिल्भर मेडल चाहिँ हामीले आफ्नो बनाइसकेको थियौँ होइन, फाइनल जित्नुभन्दा अगाडि नै। त्यही भएर पनि फाइनल म्याचको लागि त्यति धेरै नर्भस थिएनौँ, किनकि इन्डियाले हामीलाई सधैँ नै जितिरहेको थियो। तर आफ्नो देशमा भइरहेको छ, फुल्ली सपोर्ट हामीलाई नै हुन्छ भनेर हामी गोल्डको लागि नै तयारी भएर गएको थियौँ।
इन्डियासँग खेल्दाको त्यो चुनौती अथवा जुन राष्ट्रियतालाई लिएर पनि मानिसहरू जसरी ओर्लिएका थिए मैदानमा, त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरूको हामीप्रतिको हाम्रो नेपाल देशप्रतिको माया हो होइन, उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभयो। तर उहाँहरूको सपोर्टको आशा, उहाँहरूले जति सपोर्ट गर्नुभयो उहाँहरूलाई हाम्रो भलिबलको तर्फबाट हामीले एउटा हाम्रो राष्ट्रिय खेल पनि हो भलिबल होइन, उहाँहरूलाई देशलाई नै गोल्ड मेडल दिने इच्छा थियो, त्यो चाहिँ पुरा भएन। त्यसको लागि हामी हाम्रो होल टिम नै एकदमै दुःखी छौँ होइन। त्यही नै हो।
के के कमी थियो जस्तो लाग्छ नेपाली खेलाडीहरूमा?
त्यस्तो कमी छ जस्तो त मलाई केही पनि लाग्दैन, तर अझै पनि मिहिनेत गर्ने हो। अब नेक्स्ट साफको लागि भनौँ, अब अर्को इन्टरनेसनल गेमको लागि अहिलेदेखि सुरु भएर होइन, एकरूपता भएर टिम ग्रुप गेम हो, एकदम मिहिनेत गर्नुपर्छ। एकजनाको भर परेर खेल्न सकिँदैन इन्डिभिजुअलमा त, अब सेल्फ मोटिभेसन चाहिन्छ भने ग्रुप गेममा त सबैजनालाई मोटिभेट गर्नुपर्छ होइन। त्यो हिसाबले पनि अब मिहिनेत गऱ्यो भने
अब भोलिबल गेम भनेको राष्ट्रिय गेम हो। सरकारले र खेलकुद मन्त्रालयले यसलाई उचित ध्यान दिएर यसको विकासको लागि केही त्यस्तो राम्रो पहल गरेको अनुभव हुन्छ तपाईँ खेलाडीको नाताले?
होइन। पहल त गर्नु नै भएको छ होइन, पहल गर्नुभएको भन्न मिल्दैन, गर्नु भएको छैन भन्न मिल्दैन, तर
उचित पूर्वाधारहरू छ नेपालमा भलिबल खेलाडीको लागि?
त्यो त हामीले भनि नै रहेको छौँ होइन। कभर्ड हल छैन, किनकि राष्ट्रिय खेल हुँदा हुँदै नै नेपालमा कभर्ड हल छैन, त्यो हामीले भनिसकेका छौँ र त्यो उहाँहरूले सरकारले बनाइदिने कुरा पनि गर्नुभएको छ चाँडै नै, त्यो पनि हो।
भनेपछि खेल क्षेत्रबाट राष्ट्रलाई चिनाउन सफल होइन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, जसले गर्दा भोलिबल खेलको लागि पनि एकदम व्यापक तयारीमा तपाईँहरू हुनुहुन्छ।
खेल क्षेत्रबाट राष्ट्र नेपाललाई हामीले चिलाउनलाई धेरै नै प्रयास गरेका छौँ र त्यो अहिले पनि देखिहाल्यो 12औँ साफमा पनि होइन, 13औँ साफमा त्यति धेरै नेपालबाट गोल्ड मेडल पनि सिल्भर मेडल नै आएको थिएन, आएको छैन। र यसपालि सायद साफ गेम भनेपछि सबैजनाले हेरिरहनु नै भएको छ होला, त्यो हिसाबमा नेपाल सायद सबैलाई चिनाउन सफल भएको छ खेलाडीहरू।
भनेपछि तपाईँलाई थाहा छ हार र जित भनेको खेलको नियम हो। खेलाडी हार्दा फेरि अलिकति मनोबल घटाउने र जित्दा फेरि मनोबल उच्च राख्छन् अथवा खेलाडीको एउटा मन एकीकृत हुन्छ, एक हुन्छ, एकरूपता हुन्छ?
अलि बुझिनँ मैले।
खेलाडीले जित्दा फेरि जति खुसी हुन्छन्, त्यो आत्मविश्वास जति हुन्छ, हार्दा फेरिको समयमा त्यो हुन्छ?
होइन, जित्दाखेरि मात्रै होइन, हार्दाखेरि पनि। जित्दाखेरि त आफ्नो मनोबल हाई हुन्छ नै होइन, तर हार्दाखेरि पनि हामीले केही त सिक्छौँ नि त। अर्कोलाई त हामीले हार्यौँ भनेर गेम खेल्नै छोड्ने त होइन नि त होइन। अर्कोचोटि हामीले तिनीहरूसँगै खेल्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने हारपछि नै जित हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली खेलाडीले जसरी मैदानमा हारिरहँदा विकनेस के हो जस्तो लाग्छ तपाईँको विचारमा? टिम वर्क भएन अथवा सुरुदेखि नै अलिकति अगाडि बढ्न सकिएन, अलिकति ल्याकिङ केही थियो कि?
यसपालि चाहिँ मलाई त्यस्तो केही कमी कमजोरी छ जस्तो मलाई लागेन। जति सक्दो हामीले मिहिनेत गरेको हो होइन, नेपाललाई गोल्ड मेडल दिने पुरा प्रयास पनि गरेको हो होइन। सक्दा अब अलिअलि पोइन्ट बिग्रिने, नर्भस हुने अलिअलि खेलाडीमा हुन्छ, तर त्यस्तो कमजोरी केही छ जस्तो चाहिँ लागेन मलाई।
अब अन्तिममा छौँ, जाँदा जाँदै तपाईँ जस्तै भोलिको दिनमा भोलिबल प्लेयर बन्न चाहने आउँदै गरेका ती खेलाडीहरूलाई तपाईँ के भन्नुहुन्छ, देशको दूरदराजमा हुर्किरहेका खेलाडीहरूलाई?
अहिलेको साफकै उदाहरण दिन चाहन्छु, किनकि हामीले गोलको नजिक जाँदा जाँदै हारेर सिल्भरमा चित्त बुझाउन परेको छ होइन। तर अब आउने बहिनीहरू पनि अब हार्यो भनेर गेम खेल्न नछाड्नु, ट्रेनिङ नगर्न नछाड्नु, हारपछि नै जित हुन्छ होइन। हजुरहरूले मेहनत गर्नुभयो भने अवश्य भलिबलमा पनि फ्युचर छ, राम्रो हुन्छ।
Thank you so much.
Thank you.